नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज हामी क्रिया योगको बारेमा चर्चा गर्दैछौँ। क्रिया योगका संस्थापक महाअवतार बाबा हुनुहुन्छ। उहाँद्वारा पछि लाहिडी महाशयलाई चाहिँ प्रदान गरियो। क्रिया योगको साधना गर्नेहरूले यसलाई एक प्राचीन योग पद्धतिको रूपमा वर्णन गरेका छन्। यसलाई आधुनिक समयमा महाअवतार बाबाजीका शिष्य लाहिडी महाशयद्वारा 1861 को आसपासमा पुनर्जीवित गरियो र परमहंस योगानन्दको पुस्तक अटोबायोग्राफी अफ योगी, एक योगीको आत्मकथाको माध्यमबाट जन-जनमा प्रसारित भयो। यस पद्धतिमा प्राणायामका धेरै स्तर हुन्छन् जुन यस्तो टेक्निकमा आधारित छन् जसको उद्देश्य आध्यात्मिक विकासको प्रक्रियालाई तीव्र बनाउँछ र प्रशान्त ईश्वरसँग जोडिने एक परम स्थितिलाई उत्पन्न गर्नु हो। यस प्रकार क्रिया योग ईश्वर बोध, यथार्थ ज्ञान र आत्मसाक्षात्कार प्राप्त गर्ने एक वैज्ञानिक प्रणाली हो। परमहंस योगानन्दको अनुसार क्रिया योग एक सरल मनकायिक प्रणाली हो जसद्वारा मानव रगत कार्बनबाट रहित तथा अक्सिजनले प्रपूरित हुन्छ। यसको धेरै अक्सिजनका अणु जीवन प्रवाहमा रूपान्तरित भएर मस्तिष्क र मेरुदण्डका चक्रहरूलाई नवशक्तिले पुनः पूरित गरिदिन्छ। प्रत्यक्ष प्राणशक्तिद्वारा मनलाई नियन्त्रित गर्नेवाला क्रिया योग अन्तसम्म पुग्नको लागि सबैभन्दा सरल, प्रभावकारी र अत्यन्त वैज्ञानिक मार्ग हो। बैलगाडी समान ढिला र अनिश्चित गतिवाला धार्मिक मार्गहरूको तुलनामा क्रिया योग ईश्वरसम्म पुग्ने मार्गलाई विमान मार्ग अथवा हवाईजहाज मार्ग भन्न उचित हुन्छ। क्रिया योगको प्रक्रियालाई अगाडि विश्लेषण गर्दै उहाँ भन्नुहुन्छ, मनुष्यको श्वास गति र उसको चेतनाको भिन्न भिन्न स्थितिको बीच गणितीय सम्बन्ध हुने अनेक उदाहरण दिन सकिन्छ। मनको एकाग्रता ढिलो श्वासमा निर्भर छ। छिटो छिटो श्वास भय, काम, क्रोध आदि हानिकारक भावना अवस्थाको साँची हो। जस्तो कि लाहिडी महाशयद्वारा सिकाइएको क्रिया योग परम्परागत रूपमा गुरु शिष्य परम्पराको माध्यमबाट नै सिक्न सकिन्छ। उनले स्मरण गराए कि क्रिया योगमा उनको दीक्षापछि बाबाजीले मलाई यी प्राचीन कठोर नियमहरूमा निर्देशित गरे जो गुरुले शिष्यलाई सञ्चारित योग कलालाई नियन्त्रित गर्छन्। जस्तो कि योगानन्दद्वारा क्रिया योगको वर्णन गरिएको छ, एक क्रिया योगी आफ्नो जीवन ऊर्जाको मानसिक रूपमा नियन्त्रित गर्न सक्दछ, किनकि ऊ रीढको हड्डीका 6 केन्द्रका यताउता माथि तल घुम्दै रहनु मस्तिष्क, गर्भाशय, ग्रीवा, पृष्ठीय कमर, रिक र मलद्वार सम्बन्धी स्नायुजल जुन राशि चक्रमा 12 नक्षत्र संकेत प्रतीकात्मक लौकिक मानिसको अनुरूप हो। मनुष्यको संवेदनशील रीढको हड्डीको दायाँ बायाँ ऊर्जाको 1.5 मिटरको चक्कर उसको विकासमा तीव्र प्रगति गर्न सक्छ। जस्तै आधा मिनटको क्रिया योग एक वर्षको प्राकृतिक आध्यात्मिक विकासको एक वर्ष बराबर हुन्छ। स्वामी सत्यानन्दको क्रिया उदाहरणमा लेखिएको छ, क्रिया साधनालाई यस्तो मान्न सकिन्छ कि जस्तो यो आत्मामा रहने पद्धतिको साधना हो। यसको इतिहास योगानन्दजीका अनुसार प्राचीन भारतमा क्रिया योग राम्रोसँग जान्दथे, तर अन्तमा यो हरायो, जसको कारण थियो पुरोहित गोपनीयता र मनुष्यको उदासीनता। योगानन्दजीको भनाइ छ कि भगवान कृष्णले भगवद् गीतामा क्रिया योगलाई सन्दर्भित गरेका छन्। बाह्यगामी श्वासमा अन्तर्गामी श्वासलाई समर्पित गरेर र अन्तर्गामी श्वासमा बाह्यगामी श्वासलाई समर्पित गरेर एक योगी यी दुवै श्वासलाई तटस्थ गर्दछ। जस्तो गरेर ऊ आफ्नो जीवन शक्तिलाई आफ्नो हृदयबाट निकालेर आफ्नो नियन्त्रणमा लिन्छ। योगानन्दजीले यो पनि भने कि भगवान कृष्ण क्रिया योगको चर्चा गर्नुहुन्छ। जब भगवान कृष्ण यो बताउनुहुन्छ कि उनले नै आफ्नो पूर्व अवतारमा अविनाशी योगको जानकारी एक प्राचीन प्रबुद्ध वैवस्वतलाई दिए, उहाँले यसलाई महान व्यवस्थापक मनुलाई सम्प्रेरित गरे। यसपछि उनले यो ज्ञान भारतका सूर्यवंशी साम्राज्यका जनक इक्ष्वाकुलाई प्रदान गरे। योगानन्दको भनाइ छ कि पतञ्जलिको इशारा योग क्रियातिर नै थियो। जब उनले लेखे क्रिया योग शारीरिक अनुशासन, मानसिक नियन्त्रण र ओमप्रति ध्यान केन्द्रित गर्नेतिर निर्मित छ। र जब फेरि उहाँ भन्नुहुन्छ, यो प्राणायामको जरिया मुक्ति प्राप्त गर्न सकिन्छ जुन प्रश्वसन र अवसानको क्रमलाई छोडेर प्राप्त गर्न सकिन्छ। नयाँ इतिहास। लाहिडी महाशयका महाअवतार बाबाजीले 1861मा क्रिया योगको दीक्षा प्राप्त गरेको कहानीको व्याख्यान एक योगीको आत्मकथामा गरिएको छ। योगानन्दले लेख्नु भएको छ कि उस बैठकमा महाअवतार बाबाजीले लाहिडी महाशयसँग भने कि यस क्रिया योग जसलाई म यस 19औं शताब्दीमा तिम्रो जरियामा यस दुनियाँलाई दिइरहेको छु, यो त्यसै विज्ञानको पुनः प्रवर्तन हो जो भगवान कृष्णले शताब्दीौं पहिला अर्जुनलाई दिए र पछि यो पतञ्जलि र ईशा महर्षि, सेठ जान, सेठ पाल र अन्य शिष्यलाई ज्ञात भयो। योगानन्दजीले यो पनि लेखे कि बाबाजी र ईशा महिष एक अर्कासँग निरन्तर समागममा रहनुहुन्थ्यो र दुवैले साथ यस युगको लागि मुक्तिको एक आध्यात्मिक टेक्निकको योजना बनाए। लाहिडी महाशयको माध्यमले क्रिया योग छोटो समयमा नै भारतभरि फैलियो। लाहिडी महाशयका शिष्य स्वामी श्री युक्तेश्वर गिरीका शिष्य योगानन्दजीले 20औं शताब्दीमा संयुक्त राज्य अमेरिका र युरोपमा क्रिया योगको प्रचार गरे। क्रिया योगले हाम्रो भौतिक र आध्यात्मिक जीवनलाई गहिरो बनाउँदै हामीलाई पूर्ण शान्तिको अनुभव गर्न सघाउँछ। यदि तपाईलाई यसबारे थप जान्न मन छ भने हामीसँगै रहनुहोस्। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र केही कुरा बुझिएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आजलाई भने बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।